नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ जन आकाश मिडिया प्रणालीले निर्माण गरेको सङ्गीत खबर कार्यक्रम। सङ्गीत खबर कार्यक्रमको साथमा छु म विनोद कार्की। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यसरी नै हामी कहिले प्रतिभा र कहिले नवप्रतिभासँग विशेष रूपमा कुराकानी गरी हरेक हप्ताको बुधबार सङ्गीत खबर टिभीबाट यो कार्यक्रम प्रसारण गर्छौँ। कहिले प्रतिभा र कहिले स्थान नपाएका नवप्रतिभासँग गरेको कुराकानीलाई हरेक हप्ताको मङ्गलबार बजारमा सार्वजनिक हुने पत्रिका जन आकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको चौथो गेस्टको रूपमा आउनुभएको छ चर्चित व्यक्ति, गायक तथा सर्जक, थुप्रै टेलिसिरियल र टेलिफिल्ममा अभिनय गर्दै आउनुभएको क्षमतावान व्यक्ति हुनुहुन्छ मोतिराज खनाल। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ सर।
नमस्कार।
कसरी बिताइराख्नु भएको छ ती दिनचर्याहरू?
कसरी बित्नु अब यही त हो, कोहीले टेलिसिरियल बनाएको छ, कोहीले गीत सङ्गीत बनाएको छ, यस्तै गर्दै बितिरहेछ।
कहिले गीत सङ्गीत, कहिले टेलिसिरियलहरू, त्यति मात्र नभएर एउटा समाजसेवा पनि गर्दै आउनुभएको छ। कसरी म्यानेज गर्नुहुन्छ सर?
अब यस्तै हो विनोद सर, अब मान्छेको जिन्दगी हो, सबैतिर मिलाएर लिएर जानुपर्छ। आफ्ना आफ्ना सेक्टरका अब चाहिँ काम समय छुट्याएर गरिन्छ।
तपाईँ एकदमै गायक पनि हुनुहुन्छ, एउटा सर्जक पनि हुनुहुन्छ। पछिल्लो समय तपाईँको कुन गीत बजारमा आयो?
मेरो अहिले भर्खर मात्र तिजको गीत सम्झनाले हो छोरी कुटु कुटु दुख्छ यो मुटु भन्ने गीत आयो। त्योभन्दा अगाडि मेरा थुप्रै गीतहरू बजारमा आइसकेका छन्।
त्यो गीतबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
सम्झनाले हो छोरी भन्ने पारिवारिक गीत हो। बुवा र छोरी, आमा नभएको घरको चेलीको अब वेदनाहरू पोखिएको छ त्यस गीतमा। जे होस् गीतले राम्रै प्रतिक्रिया पायो, राम्रै रेस्पोन्स पाइरहेछ भनौँ न।
मोतिराज खनाल भनिसकेपछि सायद नचिन्ने कमै दर्शक होलान्, होइन?
त्यस्तो त नभनौँ, अब आफ्ना आफ्ना सेक्टर हुन्छन्। लोक दोहोरी क्षेत्रका मान्छेहरूले धेरै जसोले चिन्छन् होला जस्तो।
तपाईँले चिन्ने दर्शक श्रोताले त तपाईँको गीतहरू अवश्य सुनिसक्नु भएको छ। एउटा नचिन्ने दर्शक श्रोतालाई चाहिँ मोतिराज खनालका गीत कस्ता कस्ता बजारमा आए, कुन युट्युब च्यानलबाट आए भन्ने एउटा खुल्दुली हुनसक्छ। थोरै बताइदिनुहोस् न, तपाईँको गीत कस्ता कस्ता छन्, कुन युट्युब च्यानलबाट आएका छन्?
मेरो गीतहरू अब म्युजिक नेपालबाट पनि आएको छन्, अनि गएर मेरो आफ्नै च्यानल पनि छ, मोतिराज खनाल अफिसियल युट्युब च्यानल, त्यसबाट पनि आएका छन् र अन्य मिडियाबाट पनि आएका छन्। अब यस्तै हो, अब कहिले कुनबाट कहिले कुनबाट, यसैबाट भन्ने हुँदैन। अहिले चाहिँ पछिल्लो समयमा मैले आफ्नै युट्युब च्यानलबाट राख्ने गरेको छु।
तपाईँका गीतहरू, तपाईँका टेलिसिरियलहरू पनि आउँछन् हो?
हजुर, टेलिसिरियल हामीले चाहिँ पहिला आलु टेलिसिरियल भन्ने निकाल्यौँ, त्यसपछि गएर तपाईँको चाहिँ छिमेकी भन्ने आयो।
तपाईँकै च्यानलबाट आए कि अरू कुनै च्यानलबाट?
होइन, त्यो चाहिँ अरूकै च्यानलबाट हो, हाम्रै हो, तर चाहिँ अब मेरो आफ्नैबाट होइन, साथीहरू मिलेर निकालेका थियौँ। अब त्यसरी चाहिँ बितिरहेछ जे होस्।
तपाईँ आफैमा गायक, आफैमा सर्जक, एउटा सङ्गीतकार पनि हुनुहुन्छ। विभिन्न टेलिसिरियल र टेलिफिल्मका गीतहरू पनि गाउँदै आउनुभएको छ। मोतीजी, तपाईँसँग धेरै कुराकानी गर्नुभन्दा पनि तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ।
स्वास्थ्य अवस्था त्यति राम्रो छैन, त्यही पनि भनिहाल्नुभयो। एउटा चाहिँ गाएर सुनाउँछु है त। सुन चाँदी हिरा मोती पैतलाको धुलो, सुन चाँदी हिरा मोती पैतलाको धुलो, यो संसारमा सबैभन्दा माया रहेछ ठुलो, माया रहेछ ठुलो। चाहिँदैन पैसाको पिटो, मायाको बोलीले मन जितो, मायाको बोलीले मन जितो।
साह्रै राम्रो गीत सर, तपाईँकै हो कि?
हजुर, मेरो आफ्नै लय शब्द सबै कुरा मेरै हो।
सुमधुर स्वरको धनी हुनुहुन्छ, पुरानो गायक हुनुहुन्छ, नेपाली लोकभाषा, नेपाली लोक संस्कृतिलाई धेरै माया गर्नुहुन्छ। आगामी दिनमा पनि धेरै माया गर्नुहोला। नेपाली लोकभाषा, लोक संस्कृति रह्यो भने मात्र हामी समग्र नेपाली रहन्छौँ। तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहे, तपाईँको बाल्यकाल कसरी बित्यो, यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
मेरो बाल्यकाल मेरो गाउँघरमै बित्यो बाल्यकाल। मेरो जन्म चाहिँ अर्घाखाँची जिल्ला सीतापुर, अहिले चाहिँ हाल चाहिँ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2। मेरो चाहिँ बाल्यकाल भनेको उकालो ओह्रालो गाउँघरमा त्यही त हो होइन, दुःख सुख त्यसरी नै बित्यो। म चाहिँ अब हाम्रो स्कुल चाहिँ अलिक टाढा थियो, हिँडेर 2 घन्टा जति हिँड्नु पर्थ्यो त्यति बेला होइन। स्कुलको चाहिँ पहुँच अलि टाढा। गीत सङ्गीतमा लाग्ने कुरा चाहिँ अब यसरी गीत सङ्गीतमै लागिएला भन्ने चाहिँ थिएन। हामी चाहिँ गाउँघरमा उकालो ओह्रालो गर्दा, गाउँ बेसी गर्दा, घाँस दाउरा गर्दा होइन, गाई चराउन जाँदा गीतहरू सुन्ने, गुनगुनाउने होइन, गाउने वन पाखामा त्यस्तै गरिन्थ्यो। बिस्तारै म काठमाडौँमा पढाइको सिलसिलामा यहाँ आएको थिएँ। त्यसपछि तपाईँको आरआर कलेजमा चाहिँ म्युजिक विषय नै लिएर त्यहाँ चाहिँ पढ्न सुरु गरेँ। म्युजिक विषय लिइसकेपछि तपाईँको म्युजिकप्रति रुचि भएको हुँदाखेरि मैले चाहिँ म्युजिक सिक्दै र गीत पनि रेकर्ड गराएँ। म 2062 सालमा चाहिँ पहिलो गीत रेकर्ड गराएँ र निरन्तर त्यसपछि चाहिँ वर्षमा एक दुईवटा गीतहरू निरन्तर चल्दै आएका छन्, गाउँदै आइरहेको छु। शब्द सङ्गीत सबै गाउने बनाउने र साथीहरूलाई पनि कतिपय गीतहरू दिएको छु। त्यस्तै त्यस्तै गरेर बितिरहेछ भनौँ न।
गाउँघरको कुना कुना उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दाखेरि सुन्ने खालका त्यस्ता काठे भाकाहरू गाउनुहुन्छ। यो काठे भाकाले चाहिँ कस्तो बजार पाएको छ सर अहिले?
यसलाई काठे भन्दा पनि यसलाई पश्चिमेली लोकदोहोरी भाका भन्छ मैले गाउने गीतहरू होइन। यो चाहिँ अहिले नेपालमै सबभन्दा बढी सुनिने लोकदोहोरी मध्येका गीतहरू हाम्रो क्षेत्रको चाहिँ अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा होइन, त्यतातिरको चाहिँ अब पशुपति शर्मादेखि लिएर चाहिँ बद्री पङ्गेनी दाईहरू होइन, उहाँहरूका चाहिँ अब गीतहरू सुन्दा सुन्दै प्रजापति पराजुली होइन, उहाँहरूका गीतहरूले मलाई प्रभाव पार्यो र त्यस्तै खालका गीतहरू मैले पनि गाउँदै आएँ र अहिले निरन्तर चलिरहेछ।
तपाईँको गाउँघरतिर चाहिँ एउटा साङ्गीतिक माहौल चाहिँ कस्तो छ? कस्ता खालका गीतहरू अहिले गुन्जिन्छन् तपाईँको गाउँघरतिर?
हाम्रो गाउँघरतिर गुन्जिने गीतहरू त अब त्यही हो, अब लालुमै भाकाहरू, त्यसपछि गएर अब लोकदोहोरीको चाहिँ अब मेरो आफ्नै गीत चाहिँ मैले पहिल्यै सुरुमा रेकर्ड गराएको गीत छ। तपाईँको यो गीत चाहिँ 2062 सालमा चाहिँ रेकर्ड गरेको थिएँ।
कुन गीत सर, थोरै सुन्न सकिन्छ?
नसा लाग्ने मायाको डोरो आज मलाई बनायो एकोरो, यो दिलसँग त्यो दिल गाँसौँला, संसारसँग एक्लिनु परे नि, जुनी जुनी सँगै बाँचौँला, संसारसँग एक्लिनु परे नि, जुनी जुनी सँगै बाँचौँला।
आहा, एकदमै सुमधुर स्वरको धनी पुरानो गायक हुनुहुन्छ। यो गीत सङ्गीत क्षेत्रमा लागेको चाहिँ कति भयो सर?
गीत सङ्गीत क्षेत्रमा त्यो 2060 सालदेखि अलि बढी निरन्तर रूपमा छु भन्दा हुन्छ होइन। त्योभन्दा अगाडि पनि गाउने अब स्कुलका कार्यक्रमहरूमा होइन, अनि अब गाउँघरमा देउसी भैलो गीत गाउँदाखेरि होइन, देउसी भैलो खेल्न हिँड्दाखेरि पनि गीत गाउने गरिन्थ्यो, तिजका गीत गाउने गरिन्थ्यो, अनि दसैँ चाडबाड यताउता हामी गीत गाउँदै नै आउँथ्यौँ। निरन्तर चाहिँ अलि बढी म चाहिँ सङ्गीत क्षेत्रमै लागेर गाउन थालेको चाहिँ 2060 साल पछाडि नै हो।
तपाईँले कस्तो खालको गीत सङ्गीत चाहिँ मनपर्छ, कस्तो खालको गीतमा चाहिँ रुचि जाग्छ?
मलाई चाहिँ यस्तै लोकगीत नै हो मैले बढी जसो गाउने पनि सुन्ने पनि। सुन्न चाहिँ प्रायः जसो सबै आधुनिक गीतहरू पनि सुन्छु होइन। अनि गएर मेरो चाहिँ प्यारोडी पनि हो होइन, प्यारोडी गीतहरू पनि गाउने गर्छु। अब यस्तै यस्तै गरेर
तपाईँले थुप्रै गीतमा सङ्गीत पनि भर्नु भएको छ। अलिकति तपाईँलाई रुचि चाहिँ कस्तो खालको गीतमा चाहिँ बढी सङ्गीत भर्नु भएको छ?
मैले चाहिँ सङ्गीत भर्न चाहिँ अब यस्तो छ, अब यिनी मैले गाएका गीतहरू सबै मैले आफैले नै सङ्गीत भरेका हो, मेरो आफ्नै लयमा बनेका गीतहरू हुन् र शब्द पनि म आफै लेख्छु।
अब अलि बढी चाहिँ मैले वेदनाका गीतहरू, दुःखका गीतहरू अलि बढी गाउने गर्छु र त्यस्तै खालका गीतहरू पनि मनपर्छ। समाजलाई चाहिँ केही सन्देशमूलक सन्देश दिन सकियोस् भन्ने किसिमले चाहिँ लागिरहेको छु।
प्रायः त्यस्तै गीतमा सङ्गीत भर्नुभएको छ होइन?
हजुर हजुर।
तपाईँ लोकदोहोरी आधुनिक गीत मात्र नभएर विभिन्न टेलिसिरियलका गीतहरू गाउँदै आउनुभएको छ। के छ सर, एउटा टेलिसिरियलको गीत सुन्न सकिन्छ अहिले?
ए हुन्छ, एउटा सुनौँ न त बाह्रमासे टेलिसिरियलको गीत मैले र मुकुन्द अधिकारीजीले बनाएका थियौँ। दुईजनाको शब्द हो, मैले गाएको थिएँ त्यो गीत होइन। व्यावहारिक शिक्षा छैन अर्थतन्त्र ध्वस्त, व्यावहारिक शिक्षा छैन अर्थतन्त्र ध्वस्त, कुम्भकर्ण जस्ता नेता निदाइरहेछन् मस्त, ओइ साइला निदाइरहेछन् मस्त।
नेपालीहरूको महान चाड विजय दशमी पनि नजिक आइसकेको छ होइन? पहिलाका गाउँघर ती कमेरा माटाका ती गाउँघर पहिलाका जस्ता गाउँघर छैनन् होइन? पहिलाका गाउँघर र अहिलेको गाउँघरमा चाहिँ के भिन्नता छ तपाईँको गाउँघरमा?
अब अहिले धेरै भिन्नता भइसकेको छ। पहिले हामी सानो सानो हुँदाखेरि कमेरोले घर लिप्ने, कमेरो गेरु लगाएर होइन, रातो र सेतो टक्क चाहिँ बनाउने, घर वरिपरि सरसफाइ गर्ने, पिङ बाट्ने, पिङ खेल्ने होइन, काठे पिङ। अनि गएर अर्को चाहिँ अर्को त्यो खर बामियो भन्छ कि के भन्छ यतातिर, हाम्रोतिर बनकसी भन्ने खर हुन्थ्यो। त्यो खरको चाहिँ ऊ रसी बाँधेर डोरी बाटेर त्यसपछि पिङ बनाउँथ्यौँ, रमाइलो गर्थ्यौँ, खेल्थ्यौँ, मेला हेर्न जान्थ्यौँ। हाम्रोतिर त हेर्नुहोस् अझ यो दसैँको समयमा मेला लाग्छ, जात्रा होइन, सराय भन्ने नाच मजाले सराय नाच नाच्थ्यौँ। बेग्लै थियो त्यो बेला। अहिले अब धेरैजसो लोप भइसकेको छ। अहिले गाउँघर पनि शून्य भइसक्यो, बसाइसराई व्यापक रूपमा भइरहेको छ। त्यस्तै छ। अब गाउँघरतिरको अवस्था नाजुक बन्दै गएको छ। यो जनआन्दोलन, जनयुद्ध भनौँ न, माओवादीको जनयुद्धदेखि जनयुद्धपछि गाउँ चाहिँ एकदमै सुनसान हुँदै गइरहेका छन्, खाली हुँदै गइरहेको छ। अब त्यो क्रम जारी छ। अहिले मान्छेहरू गाउँमा एकदमै कम बसोबास गर्छन्। बसाइसराई तीव्र रूपमा भइरहेको छ। सहर बजारतिर मान्छे बस्न थाले, गाउँघर त्यत्तिकै चाहिँ भइरहेछ।
लगभग लगभग दसैँ पनि नजिक आइसकेको छ। के छ सर, एउटा दसैँको भाका सुन्न सकिन्छ तपाईँको आवाजबाट?
देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यसै सन्दर्भ पारेर एउटा मैले पहिले लगभग 4 वर्ष जति भयो यो गीत निकालेको, त्यो गीतको एउटा टुक्का गाएर पनि सुनाउन चाहन्छु। मेरी सानी पर्खाइमा होलिन् त्यहाँ सन्देश पाउँदा कति पो रोलिन् त्यहाँ, यो सन्देश पठाइदेऊ मेरी सानीलाई। आउन पाइन दसैँ तिहार अर्को साल आउने छु, माफ गरिदेऊ है ए सानी यसै पालिलाई। धन्यवाद।
यो चाडपर्व आइरहँदाखेरि चाहिँ गाउँघरको झल्को चाहिँ कतिको आउँछ?
होइन, एकदमै आउँछ, गाउँघरको झल्को पनि आउँछ, पुराना साथीभाइको सम्झना आउँछ, देश विदेशमा रहेका साथीहरू, विदेशमा रहेका साथीहरू आइदिएदेखि हुन्थ्यो, पहिल्यै जस्तो रमाइलो भइदिए हुन्थ्यो भन्ने त लाग्छ होइन। पहिला पहिला जस्तो रमाइलो आजभोलि लाग्न छोडिसकेको छ, धेरै कम भएको छ। सायद ती पुराना साथीहरू अनि गएर चाहिँ पहिलाको जस्तो रमाइलो गाउँघरमा जाँदाखेरि हुन्थ्यो भने अहिले पनि त्यस्तै हुन्थ्यो होला। किन यस्तो हुँदै गइरहेछ, किन हाम्रा गाउँहरू उजाड हुँदै गइरहेका छन् भन्ने एउटा चिन्ताको विषय चाहिँ छ विनोदजी।
पुराना साथीसँग कुराकानी गर्दाखेरि होइन, भेट्दाखेरि यो गीत सङ्गीतको बारेमा कुराकानी हुन्छ कि हुँदैन तपाईँहरूको?
होइन, पुराना साथीहरू अब गीत सङ्गीतको विषयमा त अब जस्ता किसिमका साथीहरू छन् त्यस्तै किसिमका कुराकानी हुने हुन्। गीत सङ्गीत सम्बन्धी नलेज लिन खोज्ने साथीहरू, गीत सङ्गीतप्रति चाहिँ लगाव भएका साथीहरूले सोध्नुभयो, बुझ्नुभयो अथवा चाहिँ बुझ्न खोज्नुभयो भने हामीले चाहिँ जानकारी गराउने कुरा हुन्छ। अब कसैले चाहिँ गीत गाउन जाउँ भन्ने कुरो पनि गर्नुहुन्छ। कोही साथीभाइहरूसँग मिलेर दोहोरी साँझतिर पनि कहिलेकाहीँ रमाइलो गर्न गइन्छ। कहिले चाहिँ अब यस्तै सांस्कृतिक कार्यक्रमहरूमा पनि रमाइलो गर्न जान्छौँ होइन। त्यो त कस्ता किसिमका साथीहरू छन् त्यही अनुसारको व्यवहार हुन्छ।
कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ साथीभाइ र आफ्नो इष्टमित्रबाट?
होइन, साथीभाइहरूले त अब खुसी नै व्यक्त गर्नुहुन्छ। अब कलाकारिता क्षेत्रमा लागेको छस्, ठिक छ, हामीलाई चाहिँ खुसी लाग्छ, एउटा हाम्रो साथी चाहिँ कलाकार छ भन्न पाएका छौँ भन्नुहुन्छ। उहाँहरूको चाहिँ रेस्पोन्स राम्रै पाइरहेको छु।
अरू गीत कुन गाउन चाहनुहुन्छ आज?
अरू एउटा प्यारोडी गीत गाइदिन्छु नि त होइन। कहाँ गयो गैराको साइलो रमझम्म हुँदैछ रमाइलो, सोर्दिया व्यक्तिलाई स्वागत गर्दा हातमा फुल पाती, बाटामाथि बाटा मुनि मान्छेकै छन् ताती, कुरा गर्दै भाँती भाँती कसैका छोरा नाति, होटेलमा बासा बस्ने राति, खाने पिउने चिजमाथि पैसा हाता हाती, मैले पनि एउटा गीत गाउँछु है त साथी। आज भोलि के चलन आयो मान्छे हेर मातेर बौलायो, आज भोलि के चलन आयो मान्छे हेर मातेर बौलायो। चिसो चिसो पानी हिउँद मासमा अड्कलेर खाने, तातो चिया पानी सन्चो जिउले खाने, अर्को खोले पानी हेर्दै आँखा तानी, आज भोलि धेरै जसोले खाने, यति थोरै खाँदासम्म राम्रै हुन्छन् कुराकानी, जब धेरै खाएपछि झगडा हुन जाने, ताना तानी हाना हानी गोजीका पैसा थाहा नपाई जाने, दिनीलाई भन्दा पिउनेलाई हानी, यो खोले पानी पिउँदा विचार गरेर पिउनु है नानी। ए नानी आरुले बारुले पैसा सक्ला गनाउने दारुले, ए नानी आरुले बारुले पैसा सक्ला गनाउने दारुले।
सुमधुर स्वरको धनी हुनुहुन्छ। यो गीत सङ्गीत क्षेत्र र यो कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि कुनै त्यस्ता अविस्मरणीय क्षणहरू छन् सम्झिन लायक?
अब गीत सङ्गीतमा लाग्दाखेरि अविस्मरणीय क्षण त त्यस्तो खासै छैन। पहिलो गीत रेकर्ड गर्दाखेरि रेकर्डिङ स्टुडियोमा गइयो, गीत रेकर्ड गराउने भन्ने अब मनमा चाहिँ हुटहुटी थियो होइन, एउटा गीत रेकर्ड गराउनु पर्यो होइन, एउटा नाम राख्नु पर्यो भन्ने हिसाबले चाहिँ रेकर्डिङ स्टुडियो परिवेश डिजिटल रेकर्डिङ स्टुडियो भन्ने यहीँ बागबजार पुतली सडकमै छ होइन, थियो। अनि त्यहाँ गइयो। गइसकेपछि अब बाहिर त राम्रै गीत गाउने, भित्र छिरेपछि तपाईँको चाहिँ स्वर काप्यो हेर्नु, गाउँदा गाउँदै गाउँभित्र गइसकेपछि अब के भयो खै त्यो माइकमा सुरुमा जाँदा बित्तिकै थरथर थरथर आवाज त पुरै चाहिँ कापेको आयो। त्यसपछि तपाईँले यस्तो मिठो गीत गाउनुहुन्थ्यो बाहिर, भित्र किन यस्तो भयो भनेर स्टुडियोका सरहरूले भन्नुभयो। त्यसपछि फेरि बाहिर आइयो अनि एक गिलास पानी खाएँ। त्यसपछि लगभग आधी घन्टा रेस्ट गरेर पछि सरहरूले केही फरक पर्दैन, यस्तो डराउनु पर्दैन, तपाईँको चाहिँ अब त्यो भित्र चाहिँ अलि नर्भस फिल भएर त्यस्तो भएको हो, नर्भस नहुनुहोस्, तपाईँ चाहिँ हाम्रै साथीभाइ हो, त्यस्तो केही अड मान्नु पर्दैन, तपाईँले निर्धक्कसँग गाउनुहोस् भनिसकेपछि बल्ल भित्र गएर दोस्रो पालि गाउँदाखेरि चाहिँ गीत गाउन सकेका थिएँ। त्यो एकदम चाहिँ अविस्मरणीय क्षण हो। अरू फाटोफुट्टो अब गीत गाउन हिँड्दाखेरि बाटोमा अब कतै चाहिँ गाउँघरतिर बजारतिर अब त्यस्ता अविस्मरणीय क्षणहरू त भइरहन्छन्, त्यही नै हो।
तपाईँले दर्जनौँ गीत गाउनुभएको छ, कुनै त्यस्तो रियालिटी सोमा जानुभएको छ कि छैन? रियालिटी सोको त्यो एउटा उपाधि हुन्छ नि, त्यो जित्नुभएको छ कि छैन?
रियालिटी सोहरूमा त्यस्तोमा चाहिँ भाग लिएको छैन मैले। मैले चाहिँ तपाईँको गीत चाहिँ आफै चाहिँ गीत रेकर्डिङ स्टुडियोमा गएर रेकर्ड गरेँ। गीत रेकर्ड गरिसकेपछि म विभिन्न कार्यक्रमहरूमा होइन, सङ्गठनमा पनि म आबद्ध थिएँ। म अहिले पनि जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्य हो। त्यतातिर अनि गएर चाहिँ अब गाउँघरतिर होइन, विभिन्न प्रोग्रामहरूमा गीत गाउने क्रम चाहिँ रह्यो। तर चाहिँ त्यस्तो रियालिटी सोहरूमा चाहिँ गएर सोमा चाहिँ भाग लिएर त्यसरी चाहिँ उपाधि जित्ने भन्ने चाहिँ त्यस्तो भएन।
तपाईँको दर्जनौँ गीतमध्ये स्टेज प्रोग्राम र महोत्सवहरूमा जाँदाखेरि सबैभन्दा बढी गीत चाहिँ कुन गीत रुचाइदिनु भएको छ दर्शकले?
मेरो गीतहरू सुरुको अवस्थामा त त्यही मैले सुरुमै गीत रेकर्ड गराएको थिएँ जुन त्यो कान्तिपुर काउन्टडाउनमा पनि तपाईँको चाहिँ फर्स्टमै आएको थियो होइन। त्यति बेला राम्रो चलेको, त्यो गीतले कमाउन पनि राम्रै कमायो। त्यही नै हो। अब जुनी जुनी सँगै बाँचौँला, ऋण बढेर दोब्बर भइसक्यो, लाली गुराँस फुल्यो मायालु, क्या राम्री पुतली, यिनै गीतहरू नै हुन् मेरा चाहिँ बजारमा पहिले चलेका। त्यसपछि गएर पछिल्लो स्थितिमा यही के पैसाको बिटो भर्खर मैले गाएर सुनाएँ जुन तपाईँलाई, त्यो पैसाको बिटोले पनि राम्रै बजार पाएको थियो। अनि अब लाली गुराँस फुल्यो मायालु भइहाल्यो, सँगै सुते लाग्छ घोडामा, यिनै नै गीतहरू चाहिँ जे होस्।
तपाईँको बजारमा चाहिँ कति गीत छन् होइन, कति गीतमा चाहिँ तपाईँले सङ्गीत भर्नुभएको छ?
मेरो बजारमा लगभग चाहिँ 1.5 दर्जन जति गीतहरू छन्। 1.5 दर्जन गीतहरूमा चाहिँ अब सबैजसोमा मेरो नै शब्द सङ्गीत छ।
एकदमै थुप्रै गीतहरूमा सङ्गीत भर्नुभएको छ। गायक मात्र नभएर, एउटा सर्जक मात्र नभएर, एउटा सङ्गीतकार मात्र नभएर एउटा पुरानो कलाकार पनि हुनुहुन्छ। विभिन्न टेलिसिरियलमा पनि खेल्दै आउनुभएको छ। अहिले पछिल्लो समयमा यो कलाकारिता क्षेत्रमा चाहिँ कुन सिरियलमा आबद्ध हुनुहुन्छ?
अहिले हाम्रो बाह्रमासे भन्ने सिरियल चलिरहेछ कन्टिन्यू, अहिले 1-2 हप्ता भयो आएको छैन।
त्योभन्दा पहिला चाहिँ कुन सिरियल गर्नुहुन्थ्यो?
त्योभन्दा पहिले छिमेकी भन्ने थियो।
छिमेकीहरू।
हजुर।
पुरानो त मेरी बासैहरूमा नि तपाईँलाई देख्न सकिन्थ्यो होइन पहिलाको?
कुनै मेरी बासेमा चाहिँ 1-2 पटक गएको छु म, धेरै गएको छैन। अब यस्तै कहिलेकाहीँ फाटाफुट्टा साथीहरूले बोलाउँदाखेरि गइन्छ।
मेरी बासै अनि सर्ट मुभीहरू पनि गरिराख्नुहुन्छ, आफ्नै युट्युब च्यानलबाट सर्ट भिडियोहरू पनि हालिराख्नुहुन्छ होइन?
हजुर हजुर। मेरो मोतिराज खनाल युट्युब च्यानललाई हेर्नुभयो भने त्यहाँ मैले गाएका गीतहरू र टेलिसिरियलहरू अनि सर्ट मुभीहरू पनि अब बिस्तारै आउने क्रममा छन्, कोही आइसकेका छन्, त्यस्तै छ।
पछिल्लो समयमा तपाईँलाई त्यो काजीको क्यारेक्टर चाहिँ दर्शकले एकदमै रुचाइदिनु भएको छ, थोरै त्यो क्यारेक्टर गर्न सकिन्छ?
सकिन्छ होला हल्का।
म थोरै क्यु दिन्छु, गरौँ है त।
ल।
काजीबा, दसैँ पनि आइसक्यो, घर खर्च चलाउन साह्रै गाह्रो भयो, केही ऋण दिनुहुन्छ कि भनेर तपाईँको सम्म आएको छु।
ए धने, तैँले मलाई के सोच्या छस्? के तेरो परिवार पाल्ने ठेक्का मैले लिएको छु? आफै गरेर कमाएर खान, कति माग्न हिँड्छस्? अलिकति लाज शरम भन्ने कुरा छैन है तमा।
विभिन्न किसिमका टेलिसिरियल गरिरहँदाखेरि धेरै मान्छेलाई एउटा बुढी बनाउनु भएको छ, विभिन्न किसिमको क्यारेक्टर गर्नुभएको छ। त्यो खालको भिडियो हेर्दाखेरि होइन, घरमा परिवारमा बसेर हेर्दाखेरि तपाईँको जीवनसाथीले चाहिँ के खालको प्रतिक्रिया दिनुहुन्छ?
अब मेरो श्रीमती पनि कलाकार नै हुन्, त्यही भएर उनले बुझ्छिन् कलाकारिताको मर्म। कलाकार भइसकेपछि विभिन्न किसिमका अभिनयहरू गर्नुपर्ने हुन्छ। अभिनय गर्दै जाँदा कोहीले बुढाबुढीको रोलमा खेल्नुपर्ने हुन्छ, कोहीले भाइ बहिनीको रोलमा खेल्नुपर्ने हुन्छ, कोहीले चाहिँ दाजु बहिनी खेल्नुपर्ने हुन्छ, कोहीले के कोहीले के होइन, यस्तै हो। त्यही भएर त्यतातिर चाहिँ अब त्यो सिरियल अनि गएर कलाकारिता क्षेत्र भनेको कलाकारिता क्षेत्र हो, त्यसलाई त्यसैमा सीमित राख्नुपर्छ,
भनिसकेपछि एकदमै बुझ्नुहुन्छ, बेलुका आएर डाडु पुन्यु हान्ने त्यस्तो हुँदैन
त्यस्तो हुँदैन।
होइन? लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। एकदमै रमाइलो कुराकानी गऱ्यौँ। तपाईँको आवाजबाट अन्तिममा एउटा गीत सुन्छौँ।
घर खेत बेची विदेशी भूमिमा, विदेशी भूमिमा पाइन सुख मैले यो जुनीमा, ऋण बढेर दोब्बर भइसक्यो। न त माया न पैसा परदेशमा पिरै पिरले यो ज्यान खाइसक्यो।
एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ, पुरानो कलाकार हुनुहुन्छ। विशेष गरी हाम्रो यो कार्यक्रमलाई चाहिँ भोलिको दिनमा हामीले नवप्रतिभाहरू ल्याउँछौँ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले एउटा लामो समय गीत सङ्गीत क्षेत्र र एउटा कलाकारिता क्षेत्रमा बिताइसक्नु भएको छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, नयाँ प्रतिभा आउनु राम्रो हो, नयाँ प्रतिभा ल्याउनु पनि पर्छ। अब नयाँ प्रतिभाहरूलाई मैले चाहिँ अब के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ अब हावाको तालमा होइन, अहिले जसरी मिडियाबाजी भएको छन् जस्ता तस्ता गीत गाउने होइन, मिडियामा आउने, त्यसपछि गएर चाहिँ अब नाम कमाउनकै लागि भनेर चाहिँ जे पनि गर्ने त्यस्ता विकृतिहरूतिर नलागेर होइन, राम्रोसँग सिकेर बुझेर सङ्गीत सम्बन्धी कुराकानीहरू चाहिँ अब विभिन्न व्यक्तित्वहरूसँग होइन, अग्रज कलाकारहरूसँग बुझ्ने, सिक्ने, सङ्गीत सिक्ने होइन, टिचरहरू हुनुहुन्छ उहाँ जाने, त्यसरी चाहिँ अब सिकेर आउने र राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रतिभालाई प्रस्फुटन गर्दै लिएर जाँदाखेरि राम्रो हुन्छ। उहाँहरूलाई चाहिँ शुभकामना छ, हामी पनि सक्दो सहयोग गर्छौँ, त्यही नै भन्न चाहन्छु।
विशेष धन्यवाद मोतीजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको फ्यान आम दर्शक श्रोताको लागि?
यहाँसम्म जन आकाश मिडिया सङ्गीत खबर मा बोलाएर दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ विनोदजी लगायत चाहिँ यस मिडिया का सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै अब गीत सङ्गीत भन्ने कुरा रमाइलोको लागि र दुःख सुख पिर भुलाउनको लागि गरिने कुरा हुन्। सबैले चाहिँ त्यही किसिमले बुझ्नुहोला। अनि गएर हाम्रो युट्युब च्यानल मोतिराज खनाल युट्युब च्यानलबाट चाहिँ मेरा गीत सङ्गीतहरू हेरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अघि बढ्न चाहन्छौँ भन्दै यतिन्जेलसम्म मलाई टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक विनोद कार्की बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।